एकपटक सोच्नुहोस् त, बिहान हुन्छ, तपाईँ उठ्नुहुन्छ, अगाडि दिनभरिको त्यही काम, त्यही दौडधुप, पैसा कमाउने चटारो, तनाव अनि थकान। रात पर्छ, सुत्यो अनि भोलिपल्ट फेरि त्यही चक्र। आजको यो विश्लेषणमा हामी जीवनको यस्तै एउटा पाटो कोट्याउँदैछौँ, एउटा यस्तो गहिरो, अलि डरलाग्दो तर उत्तिकै सुन्दर विचारको बारेमा कुरा गर्दैछौँ जसलाई एब्सर्डिजम भनिन्छ। यो कुनै साधारण सिद्धान्त मात्रै होइन है, यो त तपाईँ हाम्रो आफ्नै जीवनको ऐना हो।
कहिलेकाहीँ राति सुत्नुअघि वा यत्तिकै ऐना अगाडि उभिँदा तपाईँको मनमा पनि एउटा प्रश्न खेल्छ होला नि, यो सब किन भइरहेको छ? आखिर जीवनको अर्थ नै के हो त? यदि अन्त्यमा हामी सबैले एक दिन मर्नै पर्ने हो भने यो सबै सङ्घर्ष किन? मानिस अलि अनौठो प्राणी हो के? हामीलाई बाँच्नु मात्र पुग्दैन, बाँच्नुको कारण पनि चाहिन्छ। तर जति नै ठूलो स्वरले हामीले यो ब्रह्माण्डलाई प्रश्न गरे पनि फर्केर आउने भनेको त्यही एउटा शून्यता हो, एउटा डरलाग्दो अनन्त मौनता।
हामी सबै एउटा नटुङ्गिने चक्रमा फँसेका छौँ। बिहान उठ्यो, काम र तनावको भारी बोक्यो, थाक्यो, सुत्यो अनि फेरि त्यही कुरा दोहोर्यायो। आधुनिक जीवन त एउटा मसिन जस्तै भइसक्यो जहाँ हामी हरेक दिन दौडिरहेका छौँ तर पुग्नु कतै छैन। हामी समाजले तोकिदिएका सफलताका खुड्किलाहरू पार गर्न भनेर आफ्नो सारा ऊर्जा खर्च गर्छौँ। सधैँ लाग्छ भोलि त पक्कै केही परिवर्तन होला, तर त्यो भोलि कहिल्यै आउँदैन। त्यो त केवल अर्को एउटा आज बनेर आइदिन्छ। यो चक्र यति निरस छ नि, यसले हामीलाई भित्रभित्रै पुरै खोक्रो बनाइदिन्छ।
अनि मानव अस्तित्वको सबैभन्दा दुःखद विडम्बना नै यही हो। हामी सोच्छौँ प्रेम किन हुन्छ, पीडा किन भोग्नुपर्छ। हामी जीवनको कुनै ठूलो उद्देश्य खोजेर छटपटाइरहेका हुन्छौँ। मानिस भित्रभित्रै टुटेको होला, जीवनको अर्थ खोजिरहेको होला, तर माथि आकाशका ती ताराहरू, ग्रहहरू अनि यो समय, यिनीहरूलाई हाम्रो पीडासँग कुनै मतलब छैन। ब्रह्माण्ड पुरै उदासीन छ। हामी अर्थ खोज्न भोकाएका छौँ, तर ब्रह्माण्डले कहिल्यै कुनै पनि उत्तर दिँदैन। यो शून्यता साँच्चै नै एकदमै भयानक छ।
ठिक यही बिन्दुमा आएर दार्शनिक अल्बर्ट कामुले एउटा एकदमै शक्तिशाली विचार अगाडि सार्छन्। हेर्नुहोस्, मानिस निरन्तर अर्थ खोज्छ, तर ब्रह्माण्डमा कुनै अर्थ छैन। अर्थ खोज्ने हाम्रो यो गहिरो भोक र ब्रह्माण्डको त्यो चिसो अनन्त मौनता, जब यो दुई कुरा एक आपसमा नराम्ररी ठोकिन्छन् नि, त्यहाँ एउटा भयानक टकराव हुन्छ। हो, त्यही टकरावबाट जन्मिन्छ the absurd. यो त्यही खालीपन हो जहाँ मानिसले पहिलोपटक महसुस गर्छ कि सायद यो सबैको पछाडि कसैको कुनै मास्टर प्लान नै छैन।
जब हामीले यो भयानक सत्यलाई बुझौँ नि, हामी एउटा दोबाटोमा आइपुग्छौँ। एउटा बाटो हो निहिलिजम, अर्थात् शून्यवाद, जहाँ मानिसले हार मान्छ र भन्छ केही कुराको अर्थ छैन, सबै व्यर्थ छ। यो भनेको पुरै निराशाको बाटो हो। तर अर्को बाटोले अलिकति अचम्मको मोड लिन्छ, त्यो हो एब्सर्डिजम। यसले भन्छ, हो, ब्रह्माण्डमा कुनै अर्थ छैन, तर तैपनि बाँच। यो कुनै निराशावादी विचार होइन, यो त एउटा खतरनाक अनि निकै सुन्दर विद्रोह हो। खेलको अन्त्यमा सबै कुरा मेटिन्छ भन्ने थाहा हुँदाहुँदै पनि पुरै जोशका साथ त्यो खेल खेल्नु नै साँचो अर्थमा एब्सर्डिजम हो।
यसलाई अझ गहिराईमा बुझ्नको लागि कामुले एउटा पुरानो ग्रीक कथाको पात्रलाई सम्झिन्छन्, सिसिफस। देवताहरूले सिसिफसलाई एउटा डरलाग्दो सजाय दिएका थिए। उसले एउटा विशाल ढुङ्गालाई ठेल्दै पहाडको टुप्पोसम्म पुर्याउनु पर्थ्यो, तर जतिखेर ऊ टुप्पोमा पुग्थ्यो त्यो ढुङ्गा सधैँ खसेर तलै पुग्थ्यो। फेरि तल झर्यो, फेरि त्यही ढुङ्गालाई माथि धकेल्यो, अनन्तकालसम्म। यो केवल शारीरिक दुःख थिएन, यो त गहिरो मानसिक यातना थियो, किनकि त्यो कामको न कुनै अन्त्य थियो न कुनै पुरस्कार। कामु भन्छन्, हामी मानिसहरूको अवस्था पनि ठ्याक्कै सिसिफसको जस्तै हो। हाम्रा दैनिक सङ्घर्षहरू, यी हाम्रा तनावहरू त्यही ढुङ्गा हुन् जसलाई हामी हरेक दिन माथि धकेलिरहेका छौँ।
तर यहाँनिर आएर कामुले एउटा यस्तो निष्कर्ष निकाल्छन् जसले जो कोहीलाई पनि स्तब्ध बनाउँछन्। उनी भन्छन्, सिसिफसलाई खुसी भएको कल्पना गर्नुपर्छ। सुन्दा अचम्म लाग्छ नि, यस्तो अर्थहीन र भयानक सजाय भोगिरहेको मान्छे कसरी खुसी हुन सक्छ? किनकि सिसिफसले आफ्नो वास्तविकतालाई स्वीकार गरिसक्यो। अब त्यो ढुङ्गा माथि नै अडिएला भन्ने झुटो आशा उसले पाल्न छोडिसक्यो। उसले आफ्नो जीवनको अर्थहीनतालाई, त्यही एब्सर्डलाई नै अँगाल्यो। जब हामी यो झुटो आशाबाट मुक्त हुन्छौँ, जब हामी वास्तविकतालाई जस्तो छ त्यस्तै स्वीकार्छौँ, तब मात्र त्यहाँबाट एउटा अकल्पनीय स्वतन्त्रताको जन्म हुन्छ।
तर हाम्रो आजको समाजले यो स्वतन्त्रता खोसेको छ। हामीलाई त सानैदेखि एउटा मिठो झुट बेचिएको छ नि, राम्रो नम्बर ल्याऊ, पैसा कमाऊ, सफल होऊ अनि बल्ल जीवनमा सन्तुष्टि मिल्नेछ। तर के यो साँचो हो त?
आजको पुस्ताले यी सबै सफलता हासिल गरेर पनि आफूलाई किन यति धेरै रित्तो र एक्लो महसुस गरिरहेको छ? किनभने बाहिरी उपलब्धिहरूले कहिले पनि हाम्रो अस्तित्वलाई स्थायी अर्थ दिन सक्दैनन्। जब त्यो सफलताको भ्रम टुट्छ, मानिस सिधै डिप्रेसन र शून्यतामा धकेलिन्छ। अनि हामी त्यो शून्यताको मौनतासँग यति धेरै डराउँछौँ कि त्यसबाट भाग्न दिनरात अनेक उपाय खोजिरहेका हुन्छौँ। आजको आधुनिक समाज त जानी जानी यस्तै कुराहरूले भरिएको छ जसले हाम्रो ध्यान भट्काओस्। हामी फोन र स्क्रिनहरूमा टाँसिन्छौँ, सामाजिक सञ्जालमा हराउँछौँ र निरन्तर छोटो खुसी अर्थात् डोपामाइनको खोजीमा दौडिन्छौँ। आखिर मेरो जीवनको अर्थ के हो भनेर सोच्नुभन्दा त मोबाइलमा अर्को एउटा रमाइलो भिडियो हेर्नु धेरै सजिलो छ नि, होइन र? मौनता साँच्चै खतरनाक छ। जब मानिस एक्लै शान्त अवस्थामा बस्छ, उसले आफ्नै अस्तित्वलाई प्रश्न गर्न थाल्छ। म को हुँ? मेरो उद्देश्य के हो? हामी यिनै प्रश्नहरूको चिसोपनबाट बच्न आफैलाई हल्ला र बजारको भीडभाडमा लुकाउन खोज्छौँ। तर एब्सर्डिज्मले भन्छ, यी प्रश्नहरूबाट भाग्नु हुँदैन। जब हामीले बुझ्छौँ कि यो ब्रह्माण्डले हाम्रो लागि कुनै पूर्वनिर्धारित योजना बनाएर राखेको छैन, तब हामी एउटा महत्त्वपूर्ण मोडमा आइपुग्छौँ। अब यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ। यदि ब्रह्माण्ड मौन छ, यदि जीवनको कुनै अन्तिम अर्थ नै छैन भने हामी कसरी बाँच्ने त? जब जीवनको कुनै ठूलो उद्देश्य छ भन्ने अन्धविश्वासको पर्दा च्यातिन्छ, तब हामीले यो अस्तित्वलाई कसरी अगाडि बढाउने?
यसको लागि कामुको जवाफ एकदमै सरल तर अत्यन्तै गहिरो छ। त्यही नै एब्सर्ड विद्रोह हो। यसको मतलब हो पूर्ण रूपमा बाँच्नु, गहिरो प्रेम गर्नु, कला सिर्जना गर्नु, मज्जाले हाँस्नु र जीवनका हरेक कुराको अनुभव लिनु। ब्रह्माण्डको नजरमा हाम्रो जीवनको कुनै अर्थ नहुन सक्छ, तर मानवीय स्तरमा हामी अझै पनि मिठो सङ्गीत महसुस गर्न सक्छौँ। अस्ताउँदै गरेको घामको सौन्दर्य हेरेर रमाउन सक्छौँ। हामी मित्रता गाँस्न सक्छौँ। अर्थहीनताको बीचमा पनि यी साना साना मानवीय अनुभवहरूमा अपार सुन्दरता लुकेको छ।
यही कारणले गर्दा अल्बर्ट कामुले जीवन समाप्त पार्ने विचारलाई पूर्ण रूपमा अस्वीकार गर्छन्। उनी भन्छन्, जीवन अर्थहीन छ भन्दैमा हार मान्नु त सबभन्दा ठूलो कायरता हो। त्यसको साटो यो अर्थहीन ब्रह्माण्डको विरुद्धमा उभिनु र खुसी साथ बाँच्नु नै सबभन्दा ठूलो विद्रोह हो। ब्रह्माण्ड चाहन्छ हामीले अर्थ नपाएर हार मानौँ, तर हामी मुस्कुराउँदै आफ्नो जीवनलाई उत्सव बनाउँछौँ। यो भनेको परिस्थिति सामु घुँडा टेक्न अस्वीकार गर्नु हो। यो त साहसको चरम रूप हो।
यो कुरा सुन्दा सुरुमा अलि क्रूर र डरलाग्दो लाग्न सक्छ, तर यसले एउटा अद्भुत सत्यलाई अगाडि ल्याउँछ। अर्थहीनता नै वास्तवमा साँचो स्वतन्त्रता हो। हाम्रो जीवनको कुनै निश्चित स्क्रिप्ट लेखिएको छैन। हामी कुनै त्यस्तो पात्र होइनौँ जसले अरू कसैले लेखिदिएको कथामा अभिनय गर्नुपरोस्। ब्रह्माण्डले हामीलाई कुनै अर्थ दिएको छैन। यसको सिधा अर्थ के हो भने अब हामी समाजका अपेक्षाहरूको दास बन्नु पर्दैन। हामी पूर्ण रूपमा स्वतन्त्र छौँ आफ्नो जीवनको अर्थ आफै सृजना गर्न। हामी को बन्ने, के गर्ने, त्यो अब केवल हाम्रो आफ्नै हातमा छ।
सायद जीवनको कुनै अन्तिम उत्तर नै छैन। सायद यो ब्रह्माण्ड सधैँ यसरी नै मौन रहनेछ। तर यी सबै शून्यता र अराजकताको बीचमा पनि हामी अगाडि बढिरहन्छौँ। हामी प्रेम गर्छौँ, हामी रुन्छौँ अनि हामी लडेर फेरि उठ्छौँ। जीवनको कुनै अर्थ नहुन सक्छ, तर तैपनि मानिस यो अराजकताभित्र नाच्न सक्छ। र सायद अर्थ खोज्ने हाम्रो यो जिद्दी र अर्थहीनताको बीचमा पनि रमाउन सक्ने हाम्रो यो क्षमताले नै मानवतालाई यति धेरै रहस्यमय, स्वतन्त्र र सुन्दर बनाउँछ। अब भन्नुहोस्, के हामी आफ्नो जीवनको यो अराजकतामा नाच्न तयार छौँ त?